स्पेस संवादको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आजको कार्यदिशा र मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेको जुन आफ्नो उद्देश्य छ, लक्ष्य छ, उनीहरूको भिजन छ, राष्ट्रिय प्रजातन्त्र पार्टी आजका दिनमा नेपालमा हिन्दू राष्ट्र सहितको राज संस्था फर्काउन सक्छ? यो मुभमेन्टले, यो अभियानले नेपालमा पुनः राज संस्था पुनर्स्थापित हुने छनक देखिन्छ वा राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था फर्काउने भन्दा पनि आफू र आफ्नालाई नजिककालाई पोस्नका निम्ति र राजनीतिमा एक किसिमको एजेन्डा मात्रै बोक्नका निम्ति यो पार्टी कार्यरत छ? यदि हिजोको दिनमा कुरा गर्दा कमल थापादेखि आजसम्म आइपुग्दाखेरि र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सङ्घीयतालाई अङ्गीकार गरेर सबै ठाउँमा प्रदेशदेखि स्थानीय तहसम्म आफ्ना क्याडरहरू खडा गर्दै गर्दाखेरि र सरकार बन्ने क्रममा सरकारमा समेत सहभागी हुनका निम्ति लालायत बन्ने सम्मका कतिपय प्रसङ्गले साँच्चै राज संस्था पुनर्स्थापनाका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी लडेको हो, देखाउने र चपाउने दाँत फरक त छैनन् भन्ने खालका यावत प्रश्नहरू उब्जिएका छन्। यिनै प्रश्नको पेरिफेरीमा केन्द्रित भएर आज बहस गर्नका निम्ति राप्रपाका महामन्त्री सांसद धवलशम्शेर राणा मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
सुरुमा चाहिँ यो मुलुकमा हिन्दू राष्ट्र सहितको राज संस्था फर्काउनुपर्छ भन्ने जुन एउटा अभियान, आन्दोलन, मुभमेन्ट बोकेर तपाईँहरू अगाडि बढ्नु भएको छ, हिजोबाट एक किसिमको 77वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयमा तपाईँहरूले ज्ञापन पत्र पनि बुझाउनु भयो। यो अभियानको मकसद, यसको मुख्य लक्ष्य चाहिँ के हो, यतैबाट सुरुवात गरौँ कार्यक्रम।
तपाईँले भने जस्तै हो त्यो मकसद, त्यसको राजासहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र त्यसको प्रमुख मकसद हो। त्यहाँपछि यो व्यतिथि र यो समस्याले ग्रस्त यो आक्रान्त भएको देशलाई उमो उठाउन बचाउनको लागि यो व्यतिथि नि व्यतिलाई समाप्त पारेर देशलाई सही दिशामा लग्नको लागि पनि यो आन्दोलन हो। हाम्रो यो आन्दोलनमा तीन प्रकारका लक्ष्यहरू छन्। एउटा त हाम्रो मूल्य र मान्यतालाई स्थापित गर्नको लागि राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र एउटा भइहाल्यो। अर्को यो जनजीविकाको कुराहरू, जुन यो समस्याहरू जनतामा परिरहेको छ, चाहे लघुवित्तका कुरा होस्, चाहे रोजगारीका होस्, किसानका होस्, व्यवसायीहरूका होस्, पर्यटनका होस्, एउटा त्यो विषयमा। अर्को राष्ट्रियताको विषयमा। राष्ट्रियता एकदमै कमजोर भइसकेको छ। हामी लम्पसारवादी यो नीति लिइसकेका छ। हामीले चलाएको छौँ कि देश अरूले चलाएको छ भन्ने त्यस्तो शङ्का उपशङ्का भइरहेको बेलामा यो देश समाप्तिकोतिर गइरहेको छ र यसलाई अब बचाउनुपर्छ, जनता जाग्नुपर्छ र यो देशमा पुनः परिवर्तन ल्याउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलन गरेको हो।
यो आन्दोलनमा तपाईँहरू जसरी होमिरहनु भएको छ, सफल हुनुहुन्छ? तपाईँहरू लामो समयदेखि चाहिँ राज संस्था फर्काउनुपर्छ नेपालमा भनेर हिन्दू राष्ट्र सहितको, होइन, तर यो सम्भावना चाहिँ न्यून न्यून हुँदै गएको छ।
अब यो कस्तो होइन, कस्तो हुन्छ भने हेर्नुहोस्, होइन कस्तो हुन्छ भने राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, सम्भव भित्रका खेलहरू हो राजनीति। र अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै कुराहरू गर्यो, केही राम्रा कुरा गर्यो, केही नराम्रा कुरा गर्यो। त्यसले राम्रा कुरा गर्दाखेरि जनताले हामीलाई साथ दिए, हामीले आफ्नो बाटो बिर्सिँदाखेरि जनताले हामीलाई दण्डित गरे। यो पालि अब देशको परिस्थिति यस्तो छ, राजाको पनि ग्राफ एकदमै माथि गएको छ, जहाँ राजा स्वारी भइरहेछ, जनता हजारौँको सङ्ख्यामा पछि लागेको देखिएको छ, राजा आओ बचाऊ देश बचाऊ भन्ने नारा घन्किरहेको छ र अब देश योभन्दा तल जान नसक्ने स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी ठुल्ठुलो हेर्न सक्दैन। यो हाम्रो एकदमै प्रयास गरेर यो परिवर्तन ल्याउने भनेर हामी अगाडि बढेको छौँ। हामी
तर राजाले चाहिँ चाहनु भएको छैन, तपाईँहरूको चाहिँ त्यो एजेन्डा भए पनि राजाले चाहिँ त्यति धेरै ध्यानपूर्वक, होइन, राजा चाहिँ साँच्चै अब म चाहिँ पुनर्स्थापित हुन्छु भन्ने लाइनमा जानुभएको छैन क्या।
होइन, राजाले होइन, राजाको क्रियाकलाप के गर्नु त राजा?
उहाँको एक्टिभिटी, उहाँको क्रियाकलाप होइन, तयारी।
होइन, राजाले के गर्नु? सडकमा उत्रेर आन्दोलनमा होमिनु भएन राजा। राजाले जनतासित गएर जनताका कुरा बुझेर जनताका मनस्थिति बुझ्ने त हो र जनतालाई पटक पटक राजाले मर्जी भएको छ कि यो बेथितिलाई समाप्त गर्नको लागि जनताले मलाई गुहाराउँछ भने म पछाडि हट्ने स्थितिमा छैन। म टुलटुलो हेरेर यो देशको बेथिति र यो परिस्थिति अहिले जुन जनता गुज्रिरहेको छ यो परिस्थितिलाई परिवर्तन गर्नको लागि जनताले चाहन्छ भने म पछाडि हट्दैन भनेर 2-3 ठाउँमा राजाको भाषणमा कुरा आइसकेको छ। अब योभन्दा बढी
राजा तयार हुनुहुन्छ देश सम्हाल्नका निम्ति, राष्ट्र सम्हाल्नका निम्ति?
जनता होइन कस्तो हुन्छ भने जनता, अब जनताको नासो राजाले बुझाएर हाँसी हाँसी आफ्नो दरबार छोडेको हो। अब जसलाई बुझाए जनताले सत्ता, तिनीहरूले अब गर्न सकेन र डेलिभर गर्न सकेन र यो देशलाई एउटा नराम्रो भ्रष्टाचारको भुमरीभित्र, अव्यवस्थाको भुमरीभित्र जनले देशलाई पठाएको छन्, राखेको छन्, त्यो भुमरीबाट जनताले चाहन्छ र राजालाई फेरि एकचोटि एउटा अभिभावकीय भूमिका है, हामी यसमा पनि प्रश्न हौँ। राजनीति गर्ने भनेको प्रजातन्त्रमा नेपाली जनताको छोरा र छोरीले नै हो। राजालाई हामीले राजनीतिमा तान्न खोजेको पनि छैनौँ। त्यस कारणले जनताले राजालाई अभिभावकीय भूमिका, एउटा संविधानभित्र बस्ने राजाको भूमिका र सनातन धर्म हिन्दू राष्ट्रमा यो नेपाल अधिराज्य बनाउँछन् भन्ने जनताले चाहन्छन् भने राजा तयार हुनुहुन्छ। त्यही क्रममा हामीहरू बाटो खोल्ने क्रममा छौँ।
240 वर्ष जेनतेन राजाले यो देशमा शासन गर्नुभयो। त्यो शासनकालमा पनि धेरै नागरिकहरू प्रताडित भए, धेरै नागरिकहरू थिचोमिचोमा परे, जात, वर्ग, धर्म, लिङ्गका आधारमा पनि उनीहरूलाई थिचोमिचो गरियो। त्यस्ता प्रताडना बोकेका व्यक्तिहरू पनि छन्। आज फेरि राजा आउँदा, फेरि वंशको व्यक्ति आउँदा यो देशको शासन प्रणाली सुदृढ हुन सक्छ भन्ने ग्यारेन्टी लिन सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले?
तपाईँले भनेको कुरामा केही सत्यता छ, तर समय अनुसारको हेर्नुहोस्, काल समय अनुसारको राजनीति हुन्छ। पुरानो जमानामा मारकाटको राजनीति हुन्थ्यो है, थिचोमिचोको राजनीति हुन्थ्यो। अब समय चेन्ज भइसकेको छ। यो विश्वमा 20वटा विकसित देशमा 11वटा उन्नत र सफल देशमा राज संस्था छन् है। त्यस कारणले अब राज संस्था आउने बित्तिकै थिचोमिचो हुन्छ, अब नकारात्मक कुराहरू मात्रै हुन्छ भनेर हुँदैन नि। यति राम्रोसित 20वटा 11वटा देशहरू सफल भइरहेको छ, विकास गरेको छन्।
विकास गरेका छन् ती देशहरूले, होइन? बेलायतको कुरा गर्नुहोस्, अन्य कुरा गर्नुहोस्, धेरै ठाउँमा चाहिँ राजाहरू, जापानमा राजा छन्, होइन?
जापानको कुरा गर्नुहोस्, थाइल्यान्डका कुरा गर्नुहोस्, होइन धेरै छन् क्या, मैले भनिहालेँ नि 20वटामा 11वटामा कुनै न कुनै प्रकारको राज संस्था, त्यहाँका जनता एकदमै समृद्ध जनता, सचेत जनताले राजालाई राखेका छन्, राज संस्था राखेका छन्।
थाइल्यान्ड समृद्ध छन्, देश समृद्ध बनिसकेका छ। तर नेपालमा राज संस्थाले त्यस्तो खालको काम गर्न सकेन क्या हिजो।
होइन, अब कुनै त्यो पनि कालखण्ड थियो। हेर्नुहोस्, राजा ज्ञानेन्द्र कुन बेला आए, कुन बेला उहाँले सत्ता लिए? जब देशमा गृहयुद्ध चलिरहेको थियो, जनता मरिरहेको थिए, मारिरहेको थिए, बम पड्किरहेको थिए, हत्या र हिंसा र को श्रृङ्खला चलिरहेको थियो। त्यस्तो बेलामा राजाले प्रयास गरे हो।
तर अहिले राजनीतिक दलका केही व्यक्तिहरू के भन्दैछन् भने यदि राजाले राजनीति नै गर्न चाहेको यो देशमा भने निर्वाचनमा आउँदा हुन्छ भनेर उहाँलाई खुला च्यालेन्ज दिँदैछन् क्या पूर्व प्रधानमन्त्री लगायतका केही नेताहरू आज।
त्यो हेर्नुहोस्, त्यो कस्तो हो भने त्यस्तो अभिव्यक्ति अनावश्यक छ।
हेर्नुहोस् त।
राजा राजनीति गर्न खोज्या पनि होइन, हामीले गराउनु पनि खोज्या होइन है। र उहाँहरूले त्यो भन्ने आफ्नो मनको भडास निकाले हो, आफू आफ्नो आक्रमणतालाई प्रकट गरे हो उहाँहरूले। राजालाई राजनीति गर्नु छैन, राजाले देश बचाउनु छ र देश राम्रोसित चलोस्, जनता सुखी होस्, समृद्ध होस् र एउटा अभिभावकीय भूमिका म छु है। नेताहरूले बदमासी गर्छन्, गलत ऐन, गलत नियम कानुनहरू ल्याउन लाए, देशलाई बेच्न ल्याए लागे भने म छु, म हुन दिन्न। त्यति हो हामीले गराउनु खोजेको। राजनीति त नेपालीका छोराछोरीले गर्ने हो, मैले अघि न हजुरलाई निवेदन गरिसकेँ
यसको मतलब चाहिँ राष्ट्रपतिको ठाउँमा राज संस्था होइन, अबको दिनमा
हो। राष्ट्रपति अथवा चाहिँ नि देशको चाहिँ नि प्रमुख व्यक्ति
सेरेमोनियलको रूपमा राख्ने राज संस्थालाई के हो ठ्याक्कै बताउनुहोस् त, तपाईँहरूको ठाका चाहिँ के हो?
कन्स्टिट्युसनल मोनार्की बेलायतको राजा भन्नुहोस् न, एउटा संविधानभित्र, संविधानको परिवृद्धिभित्र राज संस्थाले आफ्नो भूमिका खेल्छ।
तर हिजो राज संस्थै हुँदा पनि होइन, राज्यको ढुकुटी, खर्च हुने दर, उनीहरूका आफन्तसम्म, वंशजहरूसँग धेरै हुन्थ्यो त्यति बेला पनि भनेर आज वृत्तान्त बताउँदैछन् नेताहरू।
देश प्रमुख, देशको प्रमुख भन्नु न, तपाईँले राजा अब ढुकुटीको कुरा गर्नुहुन्छ, अहिले गएर हेर्नुहोस् न के गरिरहेका छन्, लुट मचाएको छन्।
अहिले त अर्बौँको सङ्ख्यामा छ, त्यति बेला करोडको सङ्ख्यामा चाहिँ खर्च हुन्थ्यो त्यो जमानामा।
सुन्नुहोस् न, अहिले ल ल ठिक छ, एउटा राजा थियो, उसका एउटा परिवार थियो। अहिले त कतिवटा राजा र उनका कतिवटा परिवारले यो देशलाई लुटेर चुसिराखेका छन्। हेर्नुहोस्, त्यसमा त यो विषयमा त तुलनै, सुन्नुहोस् न, यो विषयमा त तुलनै गर्न सकिन्न हो।
अहिले त गाउँ गाउँमा राजा छ नि यो देशमा, होइन? घर घरमा राजा आज
त्यो राज संस्थाको बेलामा सुन्नुहोस् न, केही नकारात्मक कुराहरू होला, जस्तो प्रेस स्वतन्त्रताका कुराहरू हो, अब मान्छेको अभिव्यक्ति व्यक्त गर्ने कुराहरू, अब एकछिन मलाई सुन्नुहोस् न।
व्यथिति छ। अब राजा सचिन तयार छन् होइन हिजोको तुलनामा।
तर त्यो बेला शान्ति सुरक्षा थियो, घुसखोरी हुन्न थियो, डराउँथे मान्छे, त केही सकारात्मक पक्ष र केही नकारात्मक पक्ष थिए। अब त्यो नकारात्मक पक्षलाई छोडेर, किनकि अब सक्रिय राजतन्त्र हुँदैन, नकारात्मक पक्षलाई छोडेर सकारात्मक पक्षतिर मात्रै अब संविधानभित्र राज संस्थाको हामी परिकल्पना गरेको छौँ।
भनेपछि राजाले आफ्ना पुराना केही बानीहरू र राज संस्थाले गर्ने पुराना केही कुराहरूलाई चाहिँ सच्याउन तयार हुनुहुन्छ होइन अब आउने राजा चाहिँ यदि त्यो सम्भावना भयो भने।
होइन सुन्नुहोस् न, त्यो बेला सुन्नुहोस् न, त्यो बेला सिस्टमै त्यस्तो थियो भने प्रत्यक्ष राज संस्था थियो नि, होइन, राजाले देश चलाउँथे।
हो।
अब त्यसमा केही राम्रो काम पनि भयो, केही अरूहरूले राजाको वरिपरिका व्यक्तिहरूले केही नराम्रो काम पनि गराइदिया होला नि, होला, किन नहुने है, त्यस्तो पनि भयो होला। तर अब त्यो परिस्थितिमा हुँदैन, हामीले परिकल्पना गरेको त्यस्तो होइन। राजा राजनीतिभन्दा माथि एउटा संविधानभित्र बसेर देशको रक्षकको रूपमा, जनताको रक्षकको रूपमा उहाँको भूमिका हुनेछ।
राजा आउनु भनेको चाहिँ मरिसकेको मान्छे फेरि फर्केर आउनु जस्तै हो भन्छ
अब राजनीतिमा मैले भनिहालेँ नि, हेर्नुहोस् न, तपाईँले त्यस्तो भनिराख्नु भएको छ र राजा जहाँ गएको छ हजारौँको सङ्ख्यामा जनता देखिया छ कि छैन? त्यो राज संस्था मरिसक्यो त जनता किन आएको त? नेता जाँदाखेरि कालो झन्डा र ढुङ्गा हान्न खोज्छन्, नेताका गाडी जलाइदिन्छन्, है, नेतालाई गाली गर्छन्। राजा आउँदाखेरि हजारौँको सङ्ख्यामा मान्छे वाह वाह गरेर, हाई हाई गरेर, राजा आऊ देश बचाऊ भनेर नारा लगाएर, चाहे कङ्ग्रेस होस्, कम्युनिस्ट होस्, राप्रपा होस्, सबै मधेसी दलका मान्छे होस्, सबै मान्छे लाइन लगाएर किन आउँछन् त ल भन्नुहोस् त। अनि तपाईँको यो जुन भनाइ छ नि, त्यो राज संस्था मरिसक्यो, त्यसलाई तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ?
राजनैतिक दलका नेताहरू होइन, उनीहरूले पटक पटक यसै कार्यक्रममा यसै फोरममा आएर त्यो बहसै नगर्नुहोस् क्या, त्यो च्याप्टरै क्लोज भयो भन्छन् उनीहरू।
अब उहाँलाई बहसै नगर्नु भन्न त कति सजिलो छ। उहाँहरूले को क्रियाकलापले नै यो बहस उठाइदिइराखेको छ। उहाँहरूको आक्रमणताले, उहाँहरूको नालायकताले, उहाँहरूको यो परिवारवाद, पार्टीवाद, व्यक्तिवाद, लुट खसोट गर्ने यो उहाँहरूको बानीले नै आज राज संस्थालाई साँच्चै भने पनि जनताले पुनर्स्थापना गर्ने विचार गरेको उहाँहरूको बानीले हो। उहाँहरूको मनमा डर पसिसक्यो, चिसो भइसक्यो। किनकि अब जनता त, अब राजनीति भने के हो? राजनीतिको स्रोत भने के हो? जनता त हो। जनता जोसित छ त्यहीसित राजनीति छ। आज जनता देखियो भने राजासित छ कि पार्टीसित छ र नेतासित छ, अब हेरौँ, तपाईँ आफै भन्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ कतिपयले ब्लेम लाउनेले, आरोप लाउनेले हात्तीका देखाउने दाँत र चपाउने दाँत भन्छन्। किनभने हिजो कमल थापाकै कुरा गर्दाखेरि पनि राज संस्थाको पुनर्स्थापनाका निम्ति भनेर लड्नुभयो, पछि राजासँग के उहाँको चाहिँ कन्ट्राडिक्सन भयो, त्यसपछि कता कता एमालेको समर्थनमा फेरि निर्वाचनमा होमिनुभयो, फेरि हार्नुभयो। र अब राजेन्द्र लिङ्गदेन अहिलेकै तपाईँका पार्टी अध्यक्षको कुरा गर्दा पनि पुस 10 गते एमालेको सरकार बन्दाखेरि दौडेर चाहिँ सरकारको उपप्रधानमन्त्री बन्नुभयो। सङ्घीयताकै कुरा गर्दा स्थानीय तह प्रदेशमा पनि तपाईँहरूको सिस्टम छ, तपाईँहरूको त्यहाँ चाहिँ सांसदहरू छन्। यो व्यवस्थालाई स्वीकारिसके पछाडि फेरि राजा ल्याउँछु भन्नु चाहिँ कतिको चाहिँ विश्वासिलो कुरा हो यो?
नै यो कस्तो छ भने यो व्यवस्थालाई नै अब यसमा म दुई टुकमा तपाईँलाई भन्छु, यो कुरा पटक पटक आइरहेको छ र पटक पटक मैले जवाब पनि दिइराख्नु परेको छ। सवाल पनि त्यही हो, जवाब पनि त्यही हो।
हो हो,
हामीले यो संविधानलाई प्रयोग गरेर यो संविधानलाई परिवर्तन गर्नको प्रयास गरे हो। संविधानमा अपरिवर्तनीय बुँदामा राजनीति परिवर्तन ल्याउने छैन, हामीले परिवर्तन गर्न सक्छौँ संविधानभित्रबाट।
सकिन्छ।
त्यसलाई प्रयोग गर्नको लागि हामी चुनावहरू लडेको है, कहीँ जित्यौँ कहीँ हार्यौँ।
हो,
हाम्रो एजेन्डा चुनावमा स्पष्टै थियो, जे हामीले एजेन्डा छ हामी त्यही भनेर चुनावमा जनताको बिचमा गएको। चुनाव जित्यौँ, आयौँ। देशको व्यथिति मैले पहिले यो सङ्घीय सरकारमा गएको कुरा गरिरहेको छु है, पहिले देशको व्यथिति देखेर केही सुधार गर्न सकिन्छ कि, केही हाम्रा अनुभवी नेताहरूले केही सद्बुद्धि दिन सकिन्छ कि, यो सरकारलाई हामी पनि जनताबाट निर्वाचित हौँ भनेर प्रयास गरौँ न त भनेर एकचोटि सरकारमा गयो।
हो,
हाम्रा मन्त्रीहरूज्यूहरूले राम्रै काम पनि गर्न खोजेको थिए, तिनवटा मन्त्रालय थियो, राम्रै सुरुवात भएको थियो। तर प्रधानमन्त्रीको फितोलो र अविश्वासिलो मनस्थिति र क्रियाकलाप देखेर फाटै 40 दिनमा उहाँले केही कारण नभए पनि खेमा बदलिदिनु भयो। अनि हामी तर्स्यौँ, यस्तो फितोलो मनस्थितिसित र बानीसित हामी पार लगाउन सकिन्न भन्ने हामी ब्याक भयौँ। आज विपक्षीको बेन्च
जता जता बावन बाजे उतै उतै स्वाहा भने जस्तो हो, होइन?
भने उहाँले गर्दै
जता गयो उतैतिर चाहिँ लहसिने अडान भएन क्या राष्ट्रिय प्रजातन्त्र पार्टीको।
उहाँले त्यस्तो, अब मैले एकछिन मलाई सिध्याउनु दिनुहोस्। र प्रधानमन्त्रीले त्यस्तो क्रियाकलाप गरेपछि हामी बाहिर गएर हामी अहिले विपक्षीको बेन्चमा छौँ है, ठिक छ।
हो हो
अब त्यही बेला केही प्रदेशमा हामी गएको थियौँ है, प्रदेशका मन्त्रीहरू पनि हामीले सब ब्याक गऱ्यौँ, सबै चिज ब्याक गऱ्यौँ,
हो, केन्द्रको संरचना जे बन्यो प्रदेशमा त्यही गयो।
त्यही भयो, हामी ब्याक गऱ्यौँ। अहिले यतातिर आएर तपाईँले जुन भन्नुभयो यो कोशी प्रदेशमा जुन यो सभामुख भएका छ, पार्टीले निर्णय गरे होइन, उहाँहरूले आफै निर्णय गरेर जानुभएको छ।
हो,
अब पार्टीको बैठक बसेको छैन, त्यहाँपछि कार्य सम्पादनको अथवा केन्द्रीय कार्य समितिको कार्य सम्पादनकै बैठक झट्टै बस्ला र त्यो कार्य सम्पादनको बैठकबाट हामी त्यसको निर्कोल गर्छौँ।
कारवाही गर्न सक्नुहुन्छ? पार्टीले कारवाही गर्न सक्छ?
बिल्कुल सक्छौँ, किन नसक्ने?
नेपाली कङ्ग्रेसका केदार कार्की पनि दौडेर मुख्यमन्त्री बन्नुभयो, कारवाही गरेन, उल्टै चाहिँ विश्वासको मत दिएर जोगाउनु भयो उहाँहरूले पार्टीले, होइन?
नै अब म अरू पार्टीको विषयमा के भन्न चाहँदैन, सुन्नु, के भन्न चाहँदैन, तर सुन्नु न, हाम्रो पार्टी एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी हो।
यस्तै होला तपाईँहरूको नजिर हो, यो एउटा दृष्टान्त हो।
हामीले यो कुराहरू पार्टीमा निस्केका के नेताहरूले गरेका क्रियाकलापको विषयमा छलफल गर्छौँ र
कोशीमा केन्द्रको होप थियो कि थिएन? तपाईँहरू चाहिँ आफ्नै विवेकले निर्णय गर्नुहोस् भनिएको थियो वा चाहिँ नसोधेरै त्यहाँ चाहिँ त्यो एउटा संरचना बन्यो कोशी राप्रपामा?
पार्टीको पदाधिकारीको बैठक, हाम्रो अध्यक्षले अध्यक्षता गरेको पदाधिकारीको बैठकले स्पष्ट रूपले भनेको थियो कि कोशी प्रदेशमा सभामुखमा नजाने, अध्यक्षज्यूले पनि नजाने नि भन्नुभएको थियो। फेरि अध्यक्षज्यूको अनुपस्थिति, सुन्नुहोस् न, अध्यक्षज्यूको अनुपस्थितिमा उहाँहरू जानुभयो।
तर त्यहाँ चाहिँ जानुभयो।
त्यो विषयमा अब निकट भविष्यमा बैठक बसेर त्यसको छिनोफानो गर्ने योजना छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले केन्द्रको संरचना हेर्दा पनि पार्टीका अध्यक्ष र अन्य केही नेताहरूबीच राजेन्द्र लिङ्गदेन भर्सेस रविन्द्र मिश्र भनेर आयो। उहाँले त धेरै कुरा सिक्नुपर्नेछ र मिश्रजीले भनेर पटक पटक उहाँले बाहिर पनि भन्नुभयो, सार्वजनिक फोरममा पनि भन्नुभयो। भन्दा यो पार्टीभित्रको कन्ट्राडिक्सन फेरि सुरु भएको हो अहिले, अलिकति तालमेल मिल्न नसकिया हो,
होइन, सुन्नुहोस्, पार्टीभित्र त्यस्तो कन्ट्राडिक्सन केही छैन।
तर बाहिर त आयो त सर, छताछुल्ल आयो।
अब सुन्नुहोस् न, बाहिर सुन्नुहोस् न, अध्यक्षज्यूको त्यो अभिव्यक्तिहरू दुःखद हो, त्यस्तो अध्यक्षले बोल्नु कसैको विषयमा हुँदैन, त्यो विषयमा केही भन्नु नै छैन, होइन?
हो
उहाँको व्यक्तिगत हो, किन भन्नुभयो उहाँ जान्नुहुन्छ। त्यस्तो कसैको व्यक्तिगत कुरा अथवा उहाँ त पार्टीको अभिभावक हो, उहाँले त्यस्तो कुराहरू भन्नु हुँदैन भन्ने अब जगजाहेरै छ,
हो, उहाँले त यतिसम्म भन्नुभयो, हिजो अस्तिकै हुन् उनीहरू, सिक्नुपर्ने धेरै छ, होइन?
होइन?
हामीले लामो समयदेखि राजनीतिमा बिताएका छौँ।
त्यस्तो अब कुरा अब सुन्नु होइन, त्यो अब मैले भन्ने नि उहाँको व्यक्तिगत कुरा हो, त्यो त्यस्तो कुराहरू अभिव्यक्ति दिनु हुँदैन भन्ने मेरो धारणा हो। अब उहाँले किन दिनुभयो उहाँ आफै जान्नुभयो। तर पार्टीभित्र कुनै प्रकारको त्यस्तो सङ्घर्ष छैन। हाम्रो पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो, जे कुरा एजेन्डा हुन्छ टेबलमा राखेर हामी निर्णय गर्छौँ। बहुमतको मान्यता हुन्छ, अल्पमतको नोट अफ डिसेन्ट, असहमति जनाउन पाइन्छ। त्यो भएपछि न झगडा हुन्छ न लडाइँ हुन्छ,
तपाईँहरूका महाधिवेशनमा, तपाईँहरूका सम्मेलनमा चाहिँ देखिरहेको हुन्छ कहीँ कतै, होइन?
होइन? अब हेर्नुहोस् न, यो
एकपटक ज्ञानेन्द्र शाही लगायतका एउटा युवाले चाहिँ बहिष्कारै गरेको कुरा पनि त्यत्रो छताछुल्लै भयो।
होइन, त्यस्तो कसैले बहिष्कार कहीँ गरेको थाहा पाएको छैन मैले कहीँ है। एउटा घरभित्र त फरक मत हुन्छ, मत भिन्नता हुन्छ, यो त हजारौँ सङ्ख्यामा भएका पार्टीका कार्यकर्ताको बिचमा इस्युहरूमा फरक मत हुनसक्छ। त्यो भन्दैमा पार्टी फुट्ने, पार्टीमा समस्या हुँदैन। तपाईँ र मेरो पनि अहिले कुरा गर्दाखेरि तपाईँले एउटा भन्ला, मैले अर्को भनौँला, स्वाभाविकै हो। त्यसलाई चाहिँ नि सहज रूपले, प्रजातान्त्रिक रूपले त्यसलाई बहस गरेर जे सही छ त्यसलाई, जे बहुमतले भन्छ, जे अधिकांश कमिटीका मान्छेहरूले भन्छ त्यसैमा हामी जानुपर्छ। र त्यस्तो गऱ्यो भने कुनै पनि प्रकारको कन्फ्लिक्ट अथवा मनमा दुविधा हुँदैन।
पछिल्लो समय चाहिँ कमल थापा र राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको सामिप्यता के हो? राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी
नै अब
उहाँ सचिनु भयो अहिले?
कमल दाई एक समयमा हामीहरूको आदरणीय नेता हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा राप्रपा नेपालमा पनि म थिएँ, धेरै काम गरेँ र पार्टी पनि अगाडि बढाएको थियो।
हो।
पछिल्लो समयमा उहाँले गलत निर्णयहरू गर्नुभयो, त्यसको नतिजा मैले के भन्नु छ र त्यो अगाडि नै छ, होइन, अगाडि छ त्यो नतिजा। तर अब हामी लक्ष्य एउटै छ र यो सङ्घर्षमा राप्रपा नेपाल, राष्ट्रिय जनशक्ति, शिवसेना, विश्व हिन्दू महासङ्घ, तमामहरू पार्टीहरू र संस्थाहरू, व्यक्तिहरू छन्, उहाँहरूलाई सबैलाई समेटेर सकेसम्म एउटा मोर्चा बनाएर यो राजनीतिक सङ्घर्षमा सँगै लग्ने योजना राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। अब हिजो मात्रै हामीले आफ्नो ज्ञापन पत्र, 40 बुँदे ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझायौँ सबै जिल्लाहरूमा। अब हामी सबै यो विचारधारा बोकेका व्यक्ति, पार्टी, समूह सबैलाई गोलबन्द बनाउने प्रयासमा लाग्छौँ।
कमल थापाजीको जुन पछिल्लो समयको चरित्र देखियो, तपाईँले लामो समय उहाँसँग काम पनि गर्नुभयो, आफै भन्नुभएको छ, भन्दाखेरि राजालाई देखाएर चाहिँ दुनो सोझ्याउने काम मात्र कतै भइरहेको त छैन वैयक्तिक चरित्रहरू कहिलेकाहीँ प्रदर्शन हुँदाखेरि?
अब त्यस्तो होइन, उहाँलाई अधिवेशनमा पराजित भएपछि अलिकति त्यो मनको भडास उहाँले निकाल्नुभयो र पछि उहाँ सच्चिनुभयो। मान्छेलाई सच्चिने पनि त मौका दिनुपर्छ। उहाँ सच्चिनुभयो र अब एजेन्डामा मिलेको छ र हामी मिलेको एजेन्डाहरू सबै व्यक्ति, समूह, पार्टीसित सहकार्य गरेर यो आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रष्टै छ। त्यो हाम्रो चाहना पनि हो र त्यो जनताको माग पनि हो। जनता पनि चाहन्छन् राजावादी, राष्ट्रवादी, हिन्दूवादी, यो गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा उभिएर यो सरकारलाई, यो सरकार, यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई पन्छ्याउने भन्ने जनताको पनि मनसा छ र हाम्रो पनि त्यो चाहना पनि छ र बाध्यता पनि छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, यहाँलाई पुनः स्वागत छ। अब जस्तो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानकै कुरा गर्दाखेरि पनि पछिल्लो समय आफूलाई अभियन्ता बताउने व्यवसायी दुर्गा प्रसाईको आन्दोलन पनि अब यो देशमा हिन्दू राष्ट्रसहितको राजा चाहिन्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। तर उहाँको आन्दोलन एकापट्टि हुन्छ, नैतिक रूपमा समर्थन जनाउने केही व्यक्तिहरू त आन्दोलनमा, प्रसाईको आन्दोलनमा पनि समावेश भएका देखिन्छन्। तपाईँकै पार्टीका नेता ज्ञानेन्द्र शाही लगायतका केही नेताहरू बल्खुको कार्यक्रममा उपस्थित भएको पनि देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको खास यो प्रसाई आन्दोलनप्रतिको भूमिका अर्थात् उसको आफ्नो चाहिँ पर्सेप्सन चाहिँ के हो प्रसाई आन्दोलनप्रति?
अब प्रसाईजीको जुन कुरा उठाउनुभयो त्यो एकदमै जनतालाई छुने कुरा उठाउनुभयो उहाँले है। अहिले एकदमै यो ब्याङ्कहरूबाट, यो वित्तीय संस्थाहरूबाट जनता पीडित छन् है। र साँच्चै भन्यो भने त देशमा कमै व्यक्ति होलान् जो यो ब्याङ्कहरूसित समस्यामा नपरेको, मान्छेहरूले आत्महत्या गरिरहेको छन्, मान्छेहरू सडकमा उत्रिरहेको छन् र उहाँले उठाएको कुरा एकदम जनताको मन छोएर मान्छेहरूले साथ दिएको हो। तर उहाँ एउटा व्यक्ति हो होइन, एउटा व्यक्ति हो, व्यक्तिले कति दिनसम्म ठेक्न सकिन्छ थाहा छैन। हाम्रो सदाशयता छ, शुभेच्छा छ, शुभकामना छ। हामी त जनताको पक्षमा जसले बोल्छ र हाम्रो एजेन्डालाई जसले अगाडि बढाउँछ अथवा बोकिदिन्छ, हामी उहाँप्रति कहिले पनि नेगेटिभ अथवा नकारात्मक हुँदैन, सद्भाव राख्छौँ।
सद्भाव राख्छौँ।
नेगेटिभ किन हुने?
तर प्रसाईसँग वान टु वान भएको छैन पार्टीको, तर अध्यक्षसँग भेटिएको तस्बिर चाहिँ सार्वजनिक भएको छैन।
नै प्रसाईजीसित कुरा पनि भएको छ, मेरो पनि कुरा भएको छ र हामी सहकार्य जान गर्ने भनेर अगाडि बढ्न खोजिरहेको थियौँ। तर सानो प्राविधिक कुराहरूले केही उहाँबाट त्रुटि भयो, केही हाम्राबाट पनि त्रुटि भयो।
तर फेरि प्रसाईजीले एउटा कार्यक्रममै भन्नुभयो होइन, राप्रपालाई मैले किन झुक्ने, तिनीहरूसँग केसम्म छ र भन्नेसम्म पनि अभिव्यक्ति दिइहाल्नुभयो उहाँले बिचमा आएर।
म भन्दैछु नि, त्यही त भने कि के उहाँको अभिव्यक्तिलेको कारणले पनि र के हाम्रा पनि अभिव्यक्तिको कारणहरूले उहाँसितको सहकार्य अहिलेलाई स्थगित भयो। तर फेरि हामी यो सहकार्यलाई अगाडि बढाउन सक्ने सम्भावनाहरूको ढोकाहरू खुलेछ।
त्यो राप्रपाका तर्फबाट त्यस्तो अप्ठ्यारो पर्यो कि प्रसाईजीको तर्फबाट चाहिँ यो अभियान, यो मुभमेन्टलाई चाहिँ अलिकति सशक्त बनाउनका निम्ति कसको तर्फबाट त्यति धेरै पहल भएन?
मैले भनिहालेँ नि के होइन, पहल के दुइटैतिरबाट पहल भयो हो। म पनि कुरा गर्न उहाँसित गएको थिएँ, कुरा गर्दा गर्दा क्रममै उहाँले अलिकति नपचाउने शब्दहरू अभिव्यक्ति व्यक्त गरिदिनु भयो, त्यसको रियाक्सन हामीतिरबाट पनि आयो र त्यस कारणले त्यो बेला त्यो वार्ताको अथवा चाहिँ नि त्यो सहकार्यको बाटो ढोका बन्द भयो।
शब्द।
तर हाम्रो सदाशयता छ।
तर उहाँले आन्दोलन गर्दाखेरि तपाईँहरूको पनि त यो एजेन्डा त एक किसिमले अलिअलि तालमेल गरिरहेछ होइन, मिलिरहेछ, तर समर्थन किन गर्दैन पार्टीले?
न बिल्कुल होइन, एकजना होइन। अब उहाँले
निर्णय नै गरेर ल है दुर्गा प्रसाईको आन्दोलनलाई सशक्त बनाउने भन्ने खालको किन गर्न सक्नु भएन?
होइन हामीले हाम्रो उहाँको कार्यक्रममा धेरै मात्रामा, अब म प्रतिशत भन्न ठिक हुँदैन, धेरै मात्रामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू समावेश हुन्छन्। हामी जाउ पनि भनिदिन्छौँ, गएर समावेश भएर सही।
तर प्रसाई त्यो मान्न तयार छैनन्, उनी आफ्नो शक्ति हो भन्छन् त्यो माहौललाई, त्यो मासलाई, होइन।
अब ठिकै छ नि, होइन थिएन। सुन्नुहोस् न, मैले भने नि हामीले बोकेका एजेन्डा कसैले अगाडि लग्छ भने हाम्रो सदाशयता र सहयोग हुन्छ, उहाँले जे भन्नु हामी, किनकि त्यो अन्ततोगत हामीले खोजेकै चिज अरूले सहयोग गरिरहेछ भने हामीले त्यसमा नकारात्मक दृष्टिकोण राख्न पर्ने केही कारण छैन।
अब मुलुकको भ्रष्टाचारको कुरा गर्दा अघि पनि हामीले केही कुरा छुन खोजिरहेको थियौँ। मुलुक चाहिँ भ्रष्टाचारै भ्रष्टाचारको अखडा भयो। सुन तस्करी काण्डदेखि लिएर यतिसम्म कि राज्य संयन्त्रकै दोहन गरेर आफ्नै नागरिकलाई अनागरिक बनाएर विदेशसम्म पठाउने एउटा गिरोह चाहिँ वैधानिक गिरोह सक्रिय भयो। तर त्यही गिरोहका नाइके भनिएका केही व्यक्ति चाहिँ आज फेरि हिरासतबाट मुक्त भइसकेका छन्। एउटा पाटो बाँसबारी छाला जुत्ता उद्योगको कुरा आयो अस्ति मात्रै, त्यसभन्दा अगाडिको म यहाँलाई सम्झाउँ दृष्टान्त, ललिता निवास जग्गा प्रकरणको जुन जग्गा एमालेका नेताको नाम जोडियो, त्यसपछि उनले म फिर्ता गर्छु भने मुद्दै चलाइएन। यस्ता खालका धेरै घटनाहरू भ्रष्टाचारका काण्डै काण्डै यो देशमा आए, तर त्यसको पटाक्षेप कहिले पनि हुन सकेन। हावाको भरमा ल्याइयो, स्टन्टबाजी मचाइयो, त्यसपछि त्यसलाई चाहिँ ओझेलमा पारियो। यो काम किन हुँदैछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा दरिलो आवाज किन उठ्दैन संसदमा, सदनमा, सडकमा यसको विरुद्धमा?
हामीले हरेक, सुन्नुहोस् न, जे तपाईँले भनिराख्नु भएको छ त्यो 100% सत्य हो। त्यसै कारणले यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूको परिवर्तन अब जनताले गर्नुपर्छ भनेर हाम्रो कारण यही हो। तपाईँ आफै भनिराख्नु भएको छ है। अब जनताले गर्दैनन् भने त हामी के गर्न सक्छौँ? हामीले त जनतालाई बाटो देखाइदिने हो। हामीले जनतालाई,
तपाईँ त लिडरसिप लिएर अगाडि आउनु पर्यो नि धवल सर, होइन, सडकमा।
सुन्नुहोस् न, बाटो देखाइदिने हो, सुन्नुहोस् न, बाटो देखाइदिने हो र हामीले नेतृत्व गरिदिने हो। अब त्यसलाई लिडरसिप भन्नुहोस्, त्यसलाई जे भन्नुहोस् है, हामीले जनतालाई बाटो यो हो, हामी अगाडि छौँ, आउनु, सहयोग गर्नुहोस्, यो व्यतिथिलाई समाप्त पारौँ। तपाईँ आफै भनिराख्नु भएको छ यो भ्रष्टाचारको अखाडा भइसक्यो, बेथिति नि बेथिति, भ्रष्ट नेता र भ्रष्ट नेता कर्मचारी सबै सबै भ्रष्ट भइसक्यो।
हो।
त्यस कारणले अब पनि जनताले साथ दिँदैनन् भने हामी के गर्न सक्छौँ है भम सर? हामी के गर्न सक्छौँ? हामी यस्तो पार्टी होइन बन्दुक लिएर अब लड्न जाने।
ऋणको कुरा हेर्नुहोस्, आज 24 खर्बभन्दा बढी ऋण भइसक्यो, होइन, 82-83 हजार ऋण, होइन, एउटा टाउकोमा चाहिँ एकजना पर व्यक्ति,
अब सुन्नुहोस् न, हो, एउटा जनताको टाउकोमा कति ऋण छ भन्नु त? अब जो पर व्यक्ति 84,000 को ऋण छ भइरहेको छ।
होइन। विदेशबाट आएको सहयोग चाहिँ त्यसको सावर ब्याज तिर्नै ठिक्क छ, विकास निर्माणका कामहरू छैनन्, देश त बर्बाद भयो नि त धवल सर।
त्यही त, सुन्नु, अब तपाईँ आफै
तपाईँहरू कहिले जाग्ने भने क्या राप्रपाको मिसन?
अब ल जाग्ने होइन, हामी त्यही कारण त हिजो हामीले ज्ञापन पत्र देशमा प्रधानमन्त्रीलाई बुझायौँ, अब सुध्रिहाल्नुहोस् न त छोडिहाल्नुहोस्, योभन्दा बढी के भन्ने। अब जनतालाई हिजोबाट हाम्रो आन्दोलन सुरु भयो। म भनिरहेको छु पटक पटक, यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई पन्छाउनको लागि तपाईँकै मिडियाबाट म जनतालाई आह्वान गरिरहेको छु। यो सबै व्यतिथि जुन तपाईँले भनिराखेको छ यो सत्य हो, यो सत्यलाई पनि परिवर्तन नगर्ने हो। यो सत्यलाई हामीले यो महसुस गरेर स्वीकारेर अगाडि बढ्दैनौँ भने यो देश जस्तो छ यो भुमरीमा, गरिबीको भुमरीमा, भ्रष्टाचारको भुमरीमा, बेथितिको भुमरीमा परिरहन्छ। अब यो निर्णय जनताले गर्ने बेला हो। राष्ट्रिय प्रजातन्त्र पार्टी र यो समूह, यो विचारधारा भएका सबै व्यक्तिहरूले बाटो जनतालाई देखाउँछ। हामी अगाडि उभिन्छौँ, हामी लिडरसिप दिन्छौँ। आउने नआउने, गर्ने नगर्ने, देशलाई मुक्ति दिने नदिने कुरा कसको हातमा छ? नेपाली जनताको हातमा छ।
ललिता निवासको प्रकरणको देख्नुभयो तपाईँले न्यायालयको फैसला, होइन?
सबै थाहा छ।
तालुकदार मन्त्रालयका व्यक्तिहरू जुन तत्कालीन बेलाका मन्त्रीहरू चाहिँ निर्दोष जस्तै हुने वा चाहिँ कारवाही गरिहाले पनि सिङ्गो क्याबिनेटलाई कारवाही गर्ने खालका चाहिँ, होइन, फैसला आउने, तर कर्मचारीहरू चाहिँ हेर्नुहोस् त सबै जेल जाने।
अब सुन्नु न, मन्त्री हामीले त्यसभित्र सुन्नुहोस् न, हामीले हिजो बुझाएको ज्ञापन पत्रभित्र पनि, ज्ञापन पत्रभित्र मन्त्री परिषदको निर्णय पनि लाई चाहिँ नि प्रश्न चिन्ह गर्न सकिन्छ भनेर हामीले त्यो राखेका छौँ।
न्यायालयको अवस्था हेर्नुहोस् त देशको।
किनकि निर्णय गर्ने प्रधानमन्त्री र मन्त्रीहरूले, खाने पैसा उनीहरूले, फस्ने को कर्मचारी।
कर्मचारी
अब त्यस कारणले
क्याबिनेटमा लग्ने त तालुकदार मन्त्रालयको मन्त्री होला, मन्त्री चाहिँ कारवाहीको दायरामा आउँदैन यो देशमा।
एकदमै सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नु, जसले जसले लगे पनि कागज होइन, हामीले पनि धेरै कुरा चलाएको छौँ, जसले लगे पनि जसले त्यो निर्णय गर्छ त्यो निर्णय गर्ने व्यक्ति चोखो हुन सक्दैन, त्यो कानुनले पनि भन्छ।
हेर्नुहोस्, पूर्व प्रधानमन्त्री आउँदैनन्। सिङ्गो क्याबिनेट नै दोषी हो भन्ने खालको फैसला आउँछ, हेर्नुहोस् व्याख्या त्यसरी आउँछ न्यायालयको, होइन?
अनि तर चाहिँ नि त्यहाँ नियम के छ भने क्याबिनेटको निर्णयलाई प्रश्नचिन्ह गर्न पाइँदैन। के
नीतिगत निर्णयमाथि चाहिँ कसैले पनि औँला ठड्याउन पाउँदैन, होइन?
त्यस
अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन, होइन?
कारणले अब यो तपाईँ आफै भनिराख्नु भएको छ नि, यो देश कहाँ पुग्यो। अब जनताले यो परिस्थितिलाई बदलिने कि नबदलिने, परिवर्तन ल्याउने कि नल्याउने, यही विषयलाई लिएर हामी गम्भीर भएको छौँ।
आज वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या हेर्नुहोस्, त्रिभुवन विमानस्थलमा जानुभयो भने डाको छोडेर रुने मन लाग्छ, हेर्नुहोस् न आज राहदानी विभागमा हेर्नु त्यो लाइन।
त्यो पासपोर्ट होइन, पासपोर्ट अफिस जानुहोस् र त्रिभुवन एयरपोर्ट जानुहोस्, देशको परिस्थिति त्यहीँ प्रष्ट हुन्छ।
यसैका लागि हो देशमा लोकतन्त्र आएको, गणतन्त्र आएको। आज प्रश्न छ क्या नेताहरूमाथि।
त्यसै कारणले त हामी भनिरहेछौँ यो बेथिति भयो, यो व्यवस्था चल्न हाम्रो माटोलाई सुहाएन, यो गणतन्त्र यो संहिता लुट खसोट गर्ने बाहेक नेताहरूले केही गरेनन्। अब जब एउटा भनौँ न, एउटा गाडी बिग्रियो, गाडी बिग्रिसकेपछि बिग्रेको गाडीमा ढुकिरहने लुगा च्यात्यो, त्यो च्यातेको लुगालाई टालिरहने कि अर्को लुगा किन्ने, त्यस्तै हो के। जनताले सोचेको थियो राम्रो होला भनेर, जनताको सोच त राम्रै थियो, गणतन्त्र आयो, अब देशमा मुक्ति भयो, यो भयो, सिङ्गापुर बन्छ भन्थ्यो, कसैले के बन्छ भन्थ्यो, के बन्यो हामीलाई हाम्रो अगाडि प्रश्नै छ।
होइन, अहिलेकै प्रधानमन्त्रीले भन्नुहुन्थ्यो नि त दक्षिण एसियाकै धनी देश नभए पनि टप 5 भन्नुहुन्थ्यो, अब सबैभन्दा गरिब देश हेर्नुहोस् त आज देश नेपाल, होइन?
अब सुन्नु न, तर अब यो परिस्थितिमा हामीलाई तपाईँको विश्लेषण, हाम्रो विश्लेषण, जनताको विश्लेषण एउटै हो। देश होइन, सुन्न, देश सुन्न,
हामी त खबरदारी गरिरहेको छौँ अहिलेको यो अराजकता, भ्रष्टाचार, करप्सन विरुद्ध, होइन?
देश अब यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूबाट परिवर्तन अथवा उँभो लाग्न सक्ने स्थिति छैन भन्ने यो विश्लेषणमा तपाईँ पुग्नु भएको छ कि छैन, पहिले भन्नुहोस् त बाम सर।
डाइरेक्टमा नभए पनि देशमा भ्रष्टाचार बढेको छ, करप्सन छ, है, अराजकता छ।
नै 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 सुन्नुहोस् न, सुन्नु, यो जुन तपाईँले होइन, तपाईँ होइन
चप्पल पड्काएर आएकाहरूको आजको हैसियत हेर्दाखेरि चाहिँ ल्यान्ड क्रुजर, प्राडोदेखि लिएर आलिसान बिल्डिङहरूमा छन्, जनता झन्झन गरिब हुँदैछन् भन्ने कुरा त क्लियर छ त, स्पष्ट छ, होइन?
नै नै होइन, त्यही त। अब यो व्यवस्थाले र यो पात्रहरूले यसलाई परिवर्तन गर्न सक्ने क्षमता, योग्यता र चाहना र मनस्थिति छ कि छैन भन्ने मलाई जवाब दिनुहोस् त।
2072 सालमा संविधान जारी भयो, होइन? आज 8 वर्ष भइसकेको छ। 8 वर्षसम्म पनि नियम कानुन विधेयकहरू बन्न सकिरहेको छैनन्।
त्यही त। अब यिनले सक्लान् कि नसक्लान्? नै नै सुन्नु न, अब होइन सुन्नु, यिनले मैले तपाईँलाई एउटा प्रश्न सोध्दैछु कि अब तपाईँले यति धेरै प्रश्न मलाई सोध्नुभयो, एउटा प्रश्न त मेरो जवाब दिनुहोस् न।
हेर्नुहोस् न, 81वटा नियम बनाउनु पर्ने छ।
तपाईँले आफै भनिराख्नु भएको छ बर्बाद भयो देश, यो एक शब्दमा है। अब यो बर्बादीलाई सुन्नुहोस् न, अब यही व्यक्तिहरूले
भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, अराजकता बढ्यो, राजनीतिक दलका नेताहरूले आफ्ना आफन्तलाई मात्र पोस्ने काम गरे, होइन?
हो ल हो, अब त अब यिनलाई के गर्ने त?
आफ्नालाई बनाए, भाइ भतिजा नाता गोता इष्ट मित्र।
ल ल अब ल ल तपाईँ भन्नुहोस् त, अर्को प्रश्न, यिनलाई के गर्ने त
के नयाँ पार्टीहरू उदाइरहेका छन्?
अब? अब यिनलाई के गर्ने, अहिले भएकालाई के गर्ने?
तपाईँहरूले पनि अलिकति शक्तिका साथ जुझारू हुँदै जानु भएको छ। यसको यो व्यवस्थाको विकल्पमा त केही पार्टीहरू त सलबलाइरहेछन् नि आज, होइन? रासोपा आयो, राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो भएर अगाडि आउँदैछ, परिवर्तनको छनक चाहिँ देखिएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ढङ्गले जनतालाई उसले बुझाउन सक्नुपर्ने हो त्यो बुझाउन नसक्या हो कि धेरमेर धेरमेर किन भइरहेछ भन्ने प्रश्न हो क्या।
अब आज नै सुन्नुहोस् न, हिजोबाट त सुरुवात भयो है, हिजोबाट सुरुवात भयो। मैले यहाँलाई पनि खबर गरिरहेको छु र यहाँ मार्फत सबै जनतालाई यो देशको व्यथिति र यो भ्रष्टाचारी र यो परिस्थितिलाई परिवर्तनको गर्नको लागि हामी सबैलाई आह्वान गरिरहेछौँ के यो विचारधारामा मिल्ने, यो देशको व्यथि
यो सिस्टमले देश उँभो लाग्दैन भन्ने कुरामा तपाईँहरू क्लियर हुनुभयो होइन? अब
एकदमै क्लियर छौँ। यो सिस्टम र यो सिस्टम चलाउने व्यक्तिहरू पनि है लाई देशले अब परिवर्तन गर्नुपर्छ, यसमा दुई मत छैन, सबैजनाले बुझेको छ। अब जनताले आफ्नो पार्टी भन्दा माथि उठेर एकचोटिलाई यो देशलाई परिवर्तनमा ल्याउन, परिवर्तन गर्नुपर्ने आवश्यकता छ, जनताको लागि, देशकै लागि, आफ्नै लागि। नत्र सबैको जनताको छोराछोरी कहाँ के गर्ने, अर्काको देशमा गएर टोयलेट सफा गर्ने, घर बनाउने अनि डब्बामा बन्द भएर आउने, के को लागि यी पार्टीहरूलाई भोट हाल्छन्? यही चिज गर्नको लागि भोट हाले हो। त्यस कारणले अब जनता चाहिँ नि सचेत हुनु पर्यो र उठ्नु पर्यो र जनता सचेत र उठ्नको लागि ठाउँ चाहियो, बाटो चाहियो। कुन बाटो जाने, कसको नेतृत्वमा जाने, हामी त्यो बाटो र नेतृत्व प्रदान गरिरहेको छौँ, जनतालाई आह्वान गरिरहेको छौँ। अब हेर्नै बाँकी छ।
एउटा अर्को पाटो, जस्तो अहिलेको सरकारले भ्रष्टाचारलाई निर्मूल पार्छु, नियन्त्रण गर्छु भनेर जुन एउटा कदम चाल्यो र त्यो कदम कतिपय पाटाहरू भ्रष्टाचारका केही काण्डहरू र केही दृष्टान्त जस्तो 2040 सालमा केही भ्रष्टाचार गरेका व्यक्तिहरू आज आएर चाहिँ चिसो सिँढीमा जानुपर्ने एउटा बाध्यता जुन एउटा सिर्जना भयो, त्यो कुरालाई त राम्रो मान्न सकिएन। तर सरकारले भ्रष्टाचारका निम्ति गरेका कामहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
सुरुवात गरेको कामहरू, भ्रष्टाचारको सुरुवात गरेकोलाई हामीले सहयोगै गऱ्यौँ होइन, तर हरेक काण्डमा कहाँ के देखियो भने माथि गएपछि त्यो ठप्प जसले गरेको हो उसलाई समात्न सक्दैन।
आफूतिर सोचिन थाल्यो अनुसन्धान, होइन?
अनुसन्धान हो, आफैतिर सोच्दैन, आफ्ना छोरा, आफ्ना छोरी, आफ्ना श्रीमती, आफ्ना सचिव आफै जेलमा जाने स्थिति भएपछि त्यसलाई कोल्ड स्टोरेजमा हालिदिन्छन्। सबैमा त्यही भएको छ। या अदालतको सहयोग लिन्छन्, मन्त्री परिषदको निर्णय हो भन्छन्, या अनुसन्धान गरेको व्यक्तिलाई परिवर्तन गरिदिन्छन्। यी सबै कुराहरू त देखिराखेको छ नि। अब तपाईँले यो सोच्नुहोस्, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हामी 2-3 तोला सुन लिएर पनि आउन गाह्रो छ मान्छेलाई।
औलामा हालेर आउँदा पनि सोधपुछ हुन्छ, खोलिन्छ। हामी त खोलेर हिँड्छौँ, डोमेस्टिकमा पनि बेल्ट सेल्ट खोलेर हिँडाउँछ।
मैले त्यही भने, मैले 2-3 तोला सुन पनि ल्याउँदाखेरि गाह्रो हुन्छ, अनि क्विन्टलका क्विन्टल सुन कसरी आउँछ होला? माथिको मान्छे नमिलेर हुन्छ,
हामीले त डोमेस्टिकमा बेल्ट खोलेर गएको छ, दृष्टान्त छ, होइन?
देखिरहेछ। अनि क्विन्टलका क्विन्टल कसरी आउँछ? माथिको मान्छे नमिलेर हुन्छ। यो देशमा हेर्नुहोस्, भ्रष्टाचारहरू गर्नेहरूलाई, बेथिति गर्नेहरूलाई राम्रोसित कारबाही गरिदिनुहोस्।
हो।
धेरैलाई पनि पऱ्यो। यसको उपायहरू छ। तपाईँले भ्रष्टाचारी 4 जना 5 जना ठुलो भ्रष्टाचारलाई जेल हालेर सर्वस्व हरण गरिदिनुहोस् त। कर्मचारीहरू भ्रष्टाचार गर्छन्, 4 जनालाई समातेर राम्रोसित कारबाही गरिदिनुहोस् त। उनको जग्गा जथा सबै जफत गरेर जेलमा हालेर ननिस्किने बनाइदिनु त, ओभरनाइट सबजना जनाउँछ। अब आफैले कर्मचारी तन्त्र चलाउन खोज्ने, मान्छे चलाउने, कर्मचारी चलाउने, भ्रष्टाचार गराउने र फेरि आफैले कारबाही गर्न कहाँबाट सकिन्छ? मैले
भ्रष्टाचार त हरेक देशमा भएको छ विश्वको, होइन?
सुन्नुहोस्, त्यो कस्तो हुन्छ भने मैले तपाईँलाई भन्छु नि, यो प्रमुख व्यक्तिले भ्रष्टाचार नगर्ने भएपछि कसैले गर्न पनि डराउँछ।
जहाँ कारवाही छ क्या अरू देशमा। हो।
मैले 10 वर्ष नगरपालिका चलाएँ, मेरो नगरपालिकामा जिरो करप्सन हुन्थ्यो। एकजना व्यक्तिले पनि मसित पैसा माग्यो, मलाई चाहिँ नि कारबाही गरी पाऊँ अथवा अख्तियारमा मसित यसले पैसा खायो भने 10 वर्षसम्म हामी तलब भत्ता बाँटेर हामी नलिएर हामीले काम गऱ्यौँ। र भ्रष्टाचार अहिले अब म तपाईँ यहाँ हुनुहुन्छ, नेपालगञ्जको बासिन्दालाई सोध्नुहोस् है, 10 वर्षसम्म जिरो करप्सनमा नगरपालिका चल्यो, विकास भयो, सबै भयो, सबैले पत्याए।
हो हो।
अब म त एउटा राप्रपाबाट लड्ने, जहिले लड्दाखेरि पनि जिताइदिन्छन् जनताले त्यहाँ। किन जिताइदिन्छ होला? म सांसद पनि बनाइदिएँ, एकचोटि सुशील कोइरालासित थोरै मतले हराइदिएँ।
700-800 मतले हार्नुभयो त्यो बेला,
जब सबैजना एकतिर भए अलिकति अनि म त्यस किन गर्छन् त?
दुई पटक महानगर सम्हाल्नुभयो।
किनकि यो मान्छेले भ्रष्टाचार गर्दैन भन्ने विश्वास भएपछि।
पार्टीकै कुरा गर्ने हो भने त राप्रपा सानो छ।
त्यही त। अनि किन अब जहिले उठ्दाखेरि पनि जित्ने हार्ने स्थितिमा पुर्याइदिन्छन् जनताले। किनकि हेर्नुहोस्, हरेक अर्गनाइजेसनको म यो भन्दै आएको छु, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, जुनै संस्था होस्, प्रमुख व्यक्ति इमान्दार होस्, ऊ भ्रष्टाचारभन्दा माथि होस्, त्यो संस्था सफल हुन्छ र तलका मान्छेहरूले भ्रष्टाचार गर्न डराउँछ। अब यहाँ माथिकै मान्छेले भ्रष्टाचार गराउने, नियुक्ति गर्दाखेरि पैसा खोज्ने, अनि ट्रान्सफर गर्दाखेरि पैसा खोज्ने, अनि त्यो ट्रान्सफर भएको मान्छे, नियुक्ति भएको मान्छेले कमाउनु परेन त, पैसा दिएर ट्रान्सफर गराएको छ भने अनि कसरी रोक्ने?
हो।
अनि मुखले बोलेर मान्छे भ्रष्टाचार रोक्छु रोक्छु भनेर हुन्छ? आफै पहिले ठिक हुन पर्यो, आफ्नो मान्छेहरूलाई जेल हाल्नु पर्यो।
भ्रष्टाचारको त यस्तो पनि रहेछ भने सर, जस्तो हाम्रै छिमेकी देश होइन, चिनको कुरा गरौँ न, चिनमा भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्ड छ। तर मृत्युदण्ड पनि यस्तोसम्म रहेछ, गोली खाएर मर्ने कि झुन्डेर मर्ने, उसको चोइस सोधिँदो रहेछ।
मैले अघि
गोली खाएर मर्दाखेरि फेरि उसले पैसा भर्नु पर्दो रहेछ, थोरै सर्टेन पैसा राज्यलाई, यतिसम्मको कडा सजाय रहेछ त्यहाँ, होइन?
नभने के अलिक बढी हुन्छ भनेर मैले त्यो नभने।
तर हाम्रो देशमा मृत्युदण्ड नहोला, ठिक छ, संविधानले हामीलाई निर्दिष्ट गरेको छैन, कारबाही हुनु पर्यो क्या।
सुन्नु मैले त्यो चिनमा सुन्नु त, चिनमा किन गरेको थाहा छ? मैले अघि नै अलिकति सङ्केत गरेँ, अब यस्तो कुरा नगरौँ कि भनेर मैले भन्नु खोजेँ। चिनमा के गरेको थाहा छ? 400 मान्छेलाई रङ्गशालामा लगेर उभ्याएर गोली हान्छन्। त्यो के गरेको भने अरू देशभरिका मान्छेलाई यो काम गरे भने यसको सजाय
त्यो गोली खाँदा पनि पैसा तिर्नु पर्दो रहेछ क्या राज्यलाई फेरि।
गोलीको पैसा, गोलीको सुन्नु, त्यो त्यस्तै नेपालमा अब हाम्रो मृत्युदण्ड छैन। अब म भन्न चाहँदैन तपाईँको मिडियाबाट कि गोली हान्नुपर्छ भनेर भन्नु हुँदैन हाम्रो समय
हो, मृत्युदण्ड नहालोस्, गोली नहालोस्, तर कारबाहीको कठघरामा त बोक्न सकिन्छ नि।
मैले भनिहालेँ, कारबाही मात्रै सर्वस्व हरण गरेर त्यो व्यक्तिलाई जन्म कैद होस् र उसको परिवारहरूलाई पनि समस्या पर्ने गरेपछि बल्ल मान्छे डराउँछन् के।
सामाजिक बहिष्कार पनि आवश्यक छ सर अब, होइन, मुभमेन्ट।
यो सामाजिक बहिष्कार त कसलाई चिन्तै छैन। अब सचिवै जेलमा छ, मन्त्री जेलमा छ, के मतलब सामाजिक बहिष्कार? सामाजिक बहिष्कार भन्दा पनि कडा से कडा कारबाही हुनुपर्छ है। अब कति कडा त अब त्यो समय आएपछि भनौँला, तर 10 जना 20 जना 100 जनालाई तपाईँले राम्रैसित कारबाही गरिदिनु भयो भने यो लाखौँको सङ्ख्यामा मान्छे आफै सुध्रिन्छन् डराएर।
हामी कार्यक्रमको अन्तमा छौँ।
बिल्कुल
बालकुमारी घटनाको विषयलाई लिएर मन्त्री प्रकाश ज्वालाको राजीनामाका लागि नैतिक दबाब आयो। प्रधानमन्त्री स्वयंले 2 दिन अगाडि बोल्नु भएको कुरा म तपाईँलाई जानकारी गराउँ। आज साँझसम्म उहाँले राजीनामा दिने कि बर्खास्ती गर्ने निर्णय आउँछ भनेको उहाँको 2 दिन भयो, अहिलेसम्म केही पनि भएको छैन। एउटा पाटो। हिजो मैले नेकपा एकीकृत समाजवादीका केही नेताहरूसँग र स्वयं मन्त्री ज्वालासँग कुरा गरेँ, फोन संवाद मेरो भएको छ। उहाँले भन्नुभयो म यो दबाबको फेस गर्छु, मेरो तालुकदार मन्त्रालय अन्तर्गतको होइन, यो त गृह मन्त्रालयले राजीनामा दिनुपर्ने हो सबैभन्दा पहिला, त्यसपछि बरु नैतिकताको आधारमा मैले पनि केही जिम्मेवारी लिउँला भन्दै गर्दाखेरि प्रधानमन्त्री पनि अहिले गठबन्धन सरकारमा चाहिँ निरीह हो। प्रधानमन्त्रीको त्यो अहिलेको अवस्था पोजिसन चाहिँ के हो?
होइन। अब गठबन्धन सरकारमा सङ्ख्याको खेल हो, त्यसै कारणले त हामीले के भन्दै आएछौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको यही कारण हो। उहाँले प्रकाश ज्वालालाई निकाल्ने बित्तिकै उहाँको गठबन्धन, उहाँको सरकार डगमगाइहाल्छ। उहाँले सुदन किराँतीलाई निकाल्ने बित्तिकै आफ्नै सांसदहरू डगमगाइन्छन्। अब उहाँले त्यो के अरे हाम्रो के अरे गृहमन्त्री अथवा त्यो एउटा अर्को काण्ड भएको थियो नि, के अरे टेराम्याक्स, त्यो सञ्चार मन्त्रीलाई काण्ड गर्न बित्तिकै सब हल्लिन्छ।
गृहमन्त्रीलाई कारवाही गर्न साथ थप सङ्कट आउँछ। टेराम्याक्समा ठुलो घोटालाको काण्ड आयो जताततै,
टेराम्याक्समा घोटाला, घोटालै घोटाला। अहिले यो ऊ हेर्नुहोस् न, यो नयाँ ऊ बनाउने भनिरहेको छन्, के अरे धितो बोर्ड, अर्बौँ रुपियाँको घोटाला भइरहेछ, सबै भित्रभित्र सबै मिलेको छन्।
होइन? हो हो।
अब जनता हेरिरहेको छ, बुझिरहेको छ। यही सब कुराहरूलाई व्यतिथिलाई समाप्त पार्नै पर्छ। हामी लागेको छौँ, हेर्नुहोस् बाम सर, हामी छोड्नेवाला छैनौँ। यो देशलाई टुलु टुलु हेरेर बर्बाद हुन दिने राजनीति गरेको होइन।
तपाईँ एउटा कुरा अन्तिममा,
मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म यो पद केही पनि मान्दैन। हामी एक अब सुन त पटक न त सुन्नु न, भ्रष्टाचार मात्र होइन, मैले जहिलेसम्म अहिले राजनीति गरेको कति ठाउँमा जित्यो गयो, आफ्नो तलब भत्ता जनतालाई बाँडिदिन्छु।
तपाईँले अहिलेसम्म भ्रष्टाचार गर्नु भएको छैन, भ्रष्टाचारमा शून्य सहनशीलता होइन धवलशम्शेर राणाको आजको दिनमा।
राज्यले लिएको चिज मलाई चाहिँदैन, मलाई आफ्नै
तपाईँ आफै सम्पन्न हुनुहुन्छ, तपाईँसँग खाना लाउन सबै पुग्ने छ होइन, जनताले दिन सक्ने छ।
मलाई पुग्नेछ। त्यस कारण पैसा कसैलाई कहिले पनि पुग्दैन, तर आफ्नो मनलाई दृढ बनाएर सङ्कल्प लिएर मैले राज्यको पैसा पनि लिँदैन, जनताको पैसा मलाई पुग्छ र मलाई धेरै सोख पनि छैन। त्यस कारणले पैसा कहिले पनि पुग्दैन, आफ्नो दृढता हुनुपर्छ। म भ्रष्टाचार गर्दैन, मन शुद्ध हुनुपर्छ र
मन शुद्ध हुनुपर्छ, पाप हुनु भएन मनमा, लोभको ग्रन्थि पलाउनु भएन।
यो कुरा निरन्तर हुनुपर्छ, एकछिनलाई होइन, दशौं वर्षसम्म गर्दै आइयो, अब पनि गरिन्न। मौका परे जनता उठे र जनताले साथ दिन्छन् भने यो प्रतिनिधि सभाको पद पनि, यो निर्वाचित पद पनि हामी छोड्न तयार छौँ। तर जनता, देश बदलिन पर्यो, जनताले साथ दिन पर्यो र देशमा परिवर्तन आउँछ भने यो पद पनि हाम्रो लागि केही पनि होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँको टिभी मार्फत म जनता जनार्दनलाई आग्रह गर्न चाहन्छु, यो व्यतिथि र यो बर्बाद हुन लागेको देशलाई अब बचाउँ, साथ दिनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र अरू यो विचारधारा भएका सबै पार्टी र समर्थक र जनता र पार्टीहरूलाई र संस्थाहरूलाई यो अभियानमा जुटौँ र यो देशलाई फेरि एकचोटि समृद्ध राष्ट्र, एउटा गर्वशाली राष्ट्र बनाऊ भन्ने आग्रह गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको एजेन्डा, उसको बटम लाइन र राज संस्था पुनर्स्थापित हुने आधारहरू र पछिल्लो समय मुलुकमा बढ्दै गएको व्याप्त व्यतिथि, भ्रष्टाचार, विसङ्गतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पोजिसन लगायतका पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।